नमस्कार, तपाईहरुलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। हामी फेरि धेरै लामो समयपछि मादलको अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ। हाम्रो केही व्यस्तताको कारणले गर्दा हामीले हजुरमाझ मादलको भिडियो ल्याउन सफल भएनौँ, त्यसको लागि हामी क्षमाप्रार्थी छौँ। त्यसैगरी आज हामीले रोलिङ मादलको ताल कसरी काट्नेको पार्ट 2 लिएर आएका छौँ। अघिल्लो भिडियोमा हामीले पार्ट 1 हालेका थियौँ, त्यो पार्ट 1 चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र आज हामी अब पार्ट 2 सुरु गरौँ। आज हामीले मादलको रोलिङ अथवा ताल काट्ने, मादलमा ताल कसरी काट्ने को ताल यस्तो रहेको छ। हामीले मादलमा यो ताल काट्ने, ताल कसरी काट्ने त? हामीले मादलमा जहिले पनि एउटा बोलदेखि हजुरलाई बोल चेन्ज गर्नु पर्यो, मादलको ताल चेन्ज गर्नु पर्यो भने हामीले बिचमा ताल काट्न एकदम जरुरी छ। त्यसले हाम्रो त्यो बजाइमा एकदम मिठास पनि ल्याउँछ। जस्तै मैले एउटा ताल बजाएँ, मानौँ यो खेम्टा ताल बजाउँदैछु, मैले जस्तै खेम्टा ताल बजाउँदैछु, मैले ताल काट्न पर्यो भने मैले जुन यो बिचमा बजाएँ त्यसैलाई ताल काट्ने चाहिँ भनिन्छ। यसले हाम्रो मादलको त्यो बोल, हामीले त्यो मादलको बजाउँदाखेरि कुनै ताल एउटा तालदेखि अर्को तालमा जानु पर्यो, हामीलाई ताल चेन्ज गर्न पर्यो अथवा अर्को तालमा जानु पर्यो भने ताल काट्ने गरिन्छ। र हजुरलाई तालको बोल पनि थाहा हुन जरुरी छ। एकदम सजिलो छ, धेरै गाह्रो छैन। मैले बताउँछु। ताङ घिन ताङ घिन ताङ, ताङ घिन ताङ घिन ताङ। र हजुरले एकदम एउटा ख्याल गर्न पनि जरुरी छ। जस्तै मैले ताङ घिन ताङ घिन ताङ भने यो खास पनि यो लय होइन। हजुरले मादलमा जस्तै हजुरले जुन बोल हजुरले आफ्नो मुखले उच्चारण गर्नुभएको छ त्यही बोल मादलमा बजाउनु जरुरी छ। जस्तै ताङ घिन ताङ घिन ताङ हो यसको ताल काट्नेको बोल, ताङ घिन ताङ घिन ताङ। हजुरले जुन हिसाबले मुखले उच्चारण गर्नुभएछ त्यही अनुसारले हजुरले मादलमा पनि त्यसलाई उतार्न जान्न सक्नुपर्छ। जस्तै ताङ घिन ताङ घिन ताङ भन्यो भने मैले त्यही अनुसारले आफ्नो हात पनि चलाउनु, ताङ घिन ताङ घिन ताङ, ताङ घिन ताङ घिन ताङ भन्यो भने मिलेन, यो मुखको जुन बोल छ त्यो मिलेन। ताङ घिन ताङ घिन ताङ जुन हजुरले मुखले बोल्नुहुन्छ त्यही अनुसारले मादलमा पनि भन्नु पर्यो। ताङ घिन ताङ घिन ताङ, ताङ भनेको जरा थाहा होला सानो भागतिर, ताङ घिन ताङ घिन ताङ, ताङ हान्ने त्यसपछि घिन हान्ने, त्यसपछि फेरि ताङ हान्ने, त्यसपछि फेरि घिन हान्ने, त्यसपछि फेरि ताङ। यसैलाई तालमा लयमा बोलेर बजाउँदा ताङ घिन ताङ घिन ताङ, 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 यस्तो रहन्छ। हजुरले राम्ररी बुझ्नु भएको छैन भने मैले अझ एकचोटि सिकाइदिन्छु, राम्ररी हेर्नुहोला। ताङ हान्ने सुरुमा सानो व्यक्तिलाई ताङ, त्यसपछि घिन, फेरि त्यसपछि ताङ, फेरि त्यसपछि घिन अनि ताङ। यसैले हामीले मुखले उच्चारण गर्दा यसको बोल यस्तो रहन्छ, ताङ घिन ताङ घिन ताङ, ताङ घिन ताङ घिन ताङ। त्यसैले हजुरले बोली अनुसार हात चलाउनु पर्छ, ताङ घिन ताङ घिन ताङ, ताङ घिन ताङ घिन ताङ, ताङ घिन ताङ घिन ताङ। जस्तै एकचोटि बजाएर हेरौँ कसरी हुन्छ। यही मैले सिकाए जस्तै गरी आफ्नो मुखले जस्तो मैले जुन हिसाबले यो बोललाई उच्चारण गरेछु मुखले ताङ घिन ताङ घिन ताङ भने जस्तै गरेर हजुरले पनि मुखले त्यही अनुसारले उच्चारण गरेर त्यही अनुसारले हात चलाएर यही भिडियोलाई हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। बुझ्नुहुन्न भने कमेन्ट गर्नुहोस्, फेरि नयाँ भिडियो पनि हाल्न तयार छौँ। तर यो भिडियोलाई राम्ररी प्र्याक्टिस गर्नुहोस्, धेरै गाह्रो छैन, त्यही भएर प्र्याक्टिस गर्दै जानुहोस्, हजुरको हात बस्दै जान्छ। यस्तै मादलका तालहरू, नयाँ नयाँ तालहरू सिक्नको लागि हजुरले कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नु जरुरी छ। हजुरले जति कमेन्ट गर्दै जानुभयो हामीले त्यति हाम्रो हजुरको कमेन्टहरूलाई हेर्न सक्छौँ र हजुरको इच्छा केमा इच्छा छ, हजुरको कुन ताल जान्न छ त्यही अनुसार हामीले भिडियो लिएर आउनेछौँ। त्यसैले यो भिडियो पनि हेरिदिनु होला र आगामी दिनहरूमा हामीलाई नयाँ नयाँ भिडियो ल्याउनको लागि कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।